आशिष हुन्छ, त्यही कारणले आज चाहिँ यसरी यहाँ चाहिँ क्वायरको आमाहरू सिक्नु हुँदैछ। आज क्यान्डल आशिष। रोजी नक्कल पार्दैछ। आज क्या राम्री भइरहेको छ। यता हेर्नुहोस्, यता को हाट बजार ब्युटिफुल। यहाँ मनिका आन्टी त स्टाइलै बेसी है।
ममा आयो। हे मानव पुत्र, इस्राएल वंश आफ्नै भूमिमा बस्थे, तर उनीहरूले आफ्नै आचार व्यवहारहरूद्वारा आफ्नो देशलाई अशुद्ध पारे। मेरो नजरमा त उनीहरूको चरित्र अशुद्धिमा परेको आइमाईको अशुद्धता जस्तो थियो। तसर्थ मैले तिनीहरूमाथि आफ्नो रिस झारेँ, किनभने उनीहरूले आफ्नै भूमिमा खुन गरेका थिए अनि मूर्ति पूजाले देश अपवित्र पारेका थिए। मैले तिनीहरूलाई राष्ट्रहरूमा छरस्ट पारेँ औ उनीहरूलाई देश देशमा छरिदिएँ। इस्राएल वंशले अपवित्र पारेको मेरो पवित्र नाउँको खातिर मैले चिन्ता गर्नु पर्यो। यसकारण इस्राएल वंशलाई भन, प्रभु परमेश्वर भन्नुहुन्छ, हे इस्राएल वंश, यो तिम्रो खातिर होइन, तर तिमीहरूले अन्य जातिहरूमा गएर अपवित्र पारेको मेरो आफ्नै पवित्र नाउँको खातिर म आफ्नो नाउँको पवित्रतालाई दर्शाउन आँटेको छु। अन्य जातिहरूमा अपवित्र पारिएको।
प्रिय धर्मभाइ, तिमीहरूलाई थाहा छैन र दीक्षा स्नानद्वारा ख्रीष्ट येशूमा डुबाइँदा हामी सबै उहाँको मृत्युमा डुबाएका थियौँ। हो, दीक्षा स्नानद्वारा हामी उहाँसँगै मृत हुन दफनाइयौँ। पिताको महिमापूर्ण शक्तिद्वारा ख्रीष्टको पुनरुत्थान भएझैँ हामी पनि जीवनको नव पथमा हिँड्न सकौँ भनेर दफनाइयौँ। उहाँको जस्तै मृत्युद्वारा हामी उहाँसँगै एक भयौँ भने उहाँको जस्तो पुनरुत्थानद्वारा पनि उहाँसँगै हामी एक हुनेछौँ। अब पापको दास हुन छोडौँ भनी पापपूर्ण आफ्नो प्रकृति नष्ट गर्नलाई हाम्रो पुरानो म ख्रीष्टसँग क्रुस्यायो, यति त बुझ्यौ। मृत मानिस चाहिँ पापदेखि मुक्त गराइयो, तर ख्रीष्टसँग यसरी मर्यौँ भने हामी उहाँसँगै जीवित पनि हुनेछौँ। त्यो हामी विश्वास गर्छौँ। हामीलाई थाहा छ, मृत्युबाट एकपल्ट पुनरुत्थान भएपछि ख्रीष्ट फेरि कहिले मर्नुहुन्न। उहाँमाथि मृत्युको अब अधिकार छैन। उहाँको जुन मृत्यु भयो, पापको तर्फबाट त्यो मृत्यु भएको भएकै भयो, तर उहाँको जीवन ईश्वरको निम्ति जीवन भइरहेको छ। ठिक त्यस्तै तिमीहरूले पनि आफूलाई पापको निम्ति मृत र ख्रीष्टसँग ईश्वरको निम्ति जीवित भएको ठान्नुपर्छ। प्रभुको वचन।
परमेश्वरलाई धन्यवाद।
धर्मविधि क्रमश अघि बढ्दै हामीलाई सुसमाचार उद्घोषणको चरम सीमामा पुर्याउँदछ। आलेलुया वास्तवमा पास्काको भजन हो। यो भजन गाएर जीवित ख्रीष्ट येशूलाई हाम्रो माझ स्वागत गर्नेछौँ। खरानीको बुधबारदेखि यो भजन गाउन बन्द गरिएको थियो। अब पुरोहितले तीनपल्ट यो गीत गाएर येशूको पुनरुत्थानको शङ्खनाद गर्नुहुन्छ।
महत्त्वपूर्ण र हर्ष मनाउने यो महत्त्वपूर्ण साँझ छ, किनभने हामी पापीहरूको निम्ति येशूले हाम्रो सबै पापहरू आफ्नो शरीरमा लिएर त्यो क्रुसमा अर्पणनुभयो। उहाँले आफ्नो त्यो भालाको भेदन गरिएको कोखाबाट रगत र पानी बहाएको त्यो बहुमूल्य, त्यो अति पवित्र रक्तद्वारा तपाईँ हामी नुहाइएका छौँ। बप्तिस्मा संस्कारद्वारा हामी किनिएका छौँ उहाँकै रक्तद्वारा। अनि यीशुको पुनरुत्थानको पनि सहभागी बन्ने त्यो हर्ष र आनन्दमा हामी यहाँ अहिले आज हाम्रा 15 जना दीक्षार्थीहरूले बप्तिस्मा संस्कार पाइरहेका छन् र उहाँहरूको त्यो बप्तिस्मा संस्कारको त्यो विधिलाई हामी सबैले यसलाई नजिकबाट हामीले आज साक्षी बन्दैछौँ र आफ्नै विश्वास, आफूले पाएको त्यो बप्तिस्मा संस्कारलाई पनि हामीले फेरि दोहोऱ्याउँदै म यीशु ख्रीष्टको दुःखभोग, उहाँको मृत्यु अनि पुनरुत्थानद्वारा नयाँ सृष्टि भएको छु भन्ने यो सत्यलाई फेरि पनि स्वीकार गर्दै म यीशुमा बप्तिस्मा पाएको व्यक्ति भएर मैले पुनरुत्थानको सहभागी बन्नुपर्छ। अनि त्यो बन्नुपर्ने त्यो पुनरुत्थानको सहभागी बन्नको निम्ति मैले के के गर्नुपर्ने यो कुरामा आज विशेष चिन्तन मनन गर्दै आजको पाठहरूलाई फेरि बुझ्ने हामी प्रयत्न गरौँ उनै पवित्र आत्मा र यीशुको शक्तिमा। अघि दीक्षार्थीहरूलाई दीक्षार्थीको मननको दुःख भोग, उहाँको मरण अनि पुनरुत्थानमा हामीले बप्तिस्मा पाएका छौँ। खोलाको पानीमा होइन अनि कुनै नदीको पानीमा पनि होइन। र यो कुरालाई आज हामीले ध्यान दियौँ। हामी यही बप्तिस्मा संस्कारद्वारा नयाँ इजरायल जाति भएका छौँ। यही बप्तिस्मा संस्कारद्वारा हामी अन्य जातिहरू थियौँ, तर तपाईँ हामी चुनिएको जातिमा गणना भएका छौँ। र यो अति नै हर्षको कुरो। र हामी चुनिसकेपछि पनि हामी कसरी हिँड्दैछौँ, उहाँको पुनरुत्थानको सहभागी बन्नलाई मैले गर्नुपर्ने मेरो कर्तव्यहरूलाई फेरि पनि हामीले अन्तस्करणले जाँच गरेर यदि म पुनरुत्थित हुने मेरो कार्यहरू, मेरो विश्वासको कार्यमा म अगाडि बढेको छुइनँ भने आज फेरि फर्कौँ हाम्रो आफ्नो आफ्नै बप्तिस्माको त्यो करार, त्यो रहस्यलाई, त्यो यथार्थलाई हामीले विश्वास गरेर म यीशुको अङ्गको प्रति अङ्ग हुँ, म एनदर क्राइस्ट भएको छु। सन्त पौलकै पत्रमा हामी पाउँछौँ नि, हामी यीशुको अङ्ग प्रत्यङ्गहरू हौँ। हामी हात हुन सक्छौँ, हामी खुट्टा हुन सक्छौँ, हामी टाउको हुन सक्छौँ, हामी सानो हाम्रो एउटा शरीरको एउटा कुनै यीशुको धर्ममण्डलीको शरीरको एउटा नङ मात्रै पनि हुन सक्छौँ, एउटा फुलेकै केस हामी किन नहौँ, तर यसको महत्व छ। यो शरीर, यो मण्डलीलाई सजी सजाऊ र यो मण्डलीलाई जीवित राख्नको निम्ति हामी एक एकजना बप्तिस्मा पाएका व्यक्तिहरूको भूमिका यहाँ हुनुपर्छ। अनि यही शरीरकै कुरा गरेर यो हामी बप्तिस्मा पाएपछि यीशुको अङ्गको प्रत्यङ्ग र एउटा अङ्ग या प्रत्यङ्ग बिमार हुँदा हामीले के गर्छौँ त, हामीले के गरेका छौँ, यो कुरालाई आज हामीले याद गरौँ। यसलाई दबाई पानी गर्नुपर्छ, भएन भने अपरेसन गरेर काटेर पनि फ्याँक्नुपर्छ। यो कार्यहरू हाम्रो संस्कारहरूद्वारा, जीवित वचनहरूद्वारा हामीलाई अपरेसन गरिन्छ, हामीलाई परिशुद्ध गरिन्छ, हामीलाई काटिन्छ, छाटिन्छ, हामीलाई फेरि जीवित बनाइन्छ, हामीलाई दबाई पानी दिइन्छ। तसर्थ हामी सधैँ नै उहाँको अङ्गको प्रति अङ्ग भएर र सन्त जोनकै सुसमाचार हो भने म साँचो अङ्गुरको बोट हुँ, तिमीहरू हाँगा, ममा नरहे तिमीहरूले फल फलाउने छैनौ। यही बप्तिस्मा संस्कारद्वारा तपाईँ हामी यीशु साँचो अङ्गुरको बोट अनि तपाईँ हामी हाँगा भएका छौँ। र यो अति नै साधारण बुझ्न सक्ने यो उदाहरण तपाईँ र मेरो जीवनमा यीशुले दिनुभएको छ। बोटबाट काट्यौँ भने तपाईँ हामी के हुन्छ, एकैछिनमा ओइलिँदै जान्छौँ, दुई दिनमा त सुकेर पनि गइहाल्छौँ। र अस्तिको पवित्र विवाहको दिनमा मैले विशेष रूपमा प्रभुको कृपामा यही जोड दिएको थिएँ, युखरिस्ट संस्कारद्वारा हामी यीशुसँग जोडिन्छौँ, तब हामी उहाँको कार्यहरू, उहाँले गर्नुभएको त्यो सेवा कार्यहरू गर्न सक्छौँ। जोडिएन भने सक्दैनौँ। यही बप्तिस्मा संस्कारद्वारा हामी जोडिएका छौँ। जोडिरहनु हाम्रो विश्वासमा हामी अटल रहँदै अघि बढिरहनु हो। र हरेक साल हामीले यो पुनरुत्थानको चाड, पास्काको चाड हामीले मनाउँदा हाम्रो बप्तिस्मा संस्कारको यो प्रतिज्ञा र करारहरूलाई केवल मुखले मात्र दोहोऱ्याउनु होइन, तर अन्तस्करणले हामीले यसलाई स्वीकार गरेर त्यही अनुसार जिउँ। हामी कहिले पनि हामी छुट्याउने खालको, कहिले पनि पार्सियलिटी गर्ने हामी कहिले पनि नहौँ। हिजोको उपदेशमा फादरले भन्नु गइरहेको थियो नि, हामी छुट्याउँछौँ तर सबैलाई समानता नजरले हेर्ने, सबैलाई आजकै पहिलो पाठ परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भएको, हामी बप्तिस्मा संस्कारद्वारा हरेक जनमण्डलीको सदस्यहरू हामी सबै नै ईश्वरको प्रतिरूपमा बनिएको अति नै महत्त्वपूर्ण व्यक्तिहरू हौँ। तर हामी यो कुरालाई धेरैचोटि भुलि पठाउँछौँ। तर आज उहाँको पुनरुत्थानको चाड मनाउँदा आफै पनि पुनरुत्थित, यीशुको पुनरुत्थानको सहभागी भएर पुनरुत्थित हुने त्यो निम्तो आज हामीलाई दिँदा हामीले यीशुले सिकाएको वचनलाई, उहाँले दिएको शिक्षाहरूलाई पुरा गर्नु।
सबैलाई हामीले सँगालेर मण्डलीलाई निर्माण गर्ने काममा हामीहरू अगाडि बढ्नुपर्छ। निर्माण नहुने कार्यहरूबाट हामीले जोगिनुपर्छ। हामी निर्माण गर्दैनौँ भने हामी पुनरुत्थानको सहभागी बन्दैनौँ। क्याथोलिक धर्म मण्डलीको सिद्धान्तहरूलाई हामीले सिरुपर गर्दैनौँ भने, मण्डलीको 6 हुकुमलाई हामीले टेर्दैनौँ भनेदेखिलाई हामीले सात संस्कारलाई केवल बाहिर रूपले मात्रै हामीले पालन गरिरहेका छौँ भने हामी यीशुको पुनरुत्थानको सहभागी बन्दैनौँ। यो कुरा आज हामीलाई फेरि स्मरण गराउँछ आजको यो चाडले। र पुनरुत्थानको कुरा गर्दा तपाईँ हाम्रो निम्ति त माता धर्ममण्डलीले दिएको शिक्षामा उहाँको दोस्रो आगमनमा तपाईँ र मेरो यही शरीर नै, अहिले जुन चाहिँ शरीर छ मेरो, त्यही शरीर नै पुनरुत्थित भएर उठ्नु परेको छ। हामी पुनरुत्थित हुन्छौँ सबै नै। हामी पाप कर्म गरौँ या धर्म गरौँ, हामी परमेश्वरको प्रतिरूपमा बनेको उहाँको आत्मा दिएको व्यक्ति हामी सबै नै, हामी पुनरुत्थित त सबै हुन्छौँ। तर त्यो पुनरुत्थित भएर हामी यीशुसँग हुन्छौँ या त शैतानसँग हुन्छौँ। त्यति चाहिँ दुईटा कुरा छ। उहाँको दोस्रो आगमनमा यही शरीरसँग पुनरुत्थित शरीर लिएर कि हामी स्वर्गमा जान सक्छौँ कि त हामी नरकमा जान सक्छौँ। हाम्रो मृत्युको लगतै पछि त हामी यीशुमा विश्वास गर्दै सानोतिनो पाप छ भने हामी सोधक अग्निमा जान्छौँ, नत्र हामी स्वर्गमै हुन्छौँ परमेश्वरसँग। अनि त्यो स्वर्गमै रहेको त्यो आत्मा यीशुको दोस्रो आगमनमा, उहाँको दोस्रो आगमनमा जब उहाँ मरेको अनि जीवितहरूको न्याय गर्न आउनुहुन्छ, त्यति बेला यही पुनरुत्थित शरीरसँग त्यो जोडिन्छ र त्यो स्वर्गमा पुनरुत्थित भएर चिरस्थायी सधैँभरि इटर्नल, त्यो सधैँभरि रहनको निम्ति हामी सधैँ नै सचेत हुनुपर्छ। यीशुको बप्तिस्मा, उहाँको दुःख, उहाँको मरण, उहाँको पुनरुत्थानमा बप्तिस्मा पाएका छौँ। यीशुमा, यीशुको मृत्युको सहभागी भएका छौँ भने मात्र हामी उहाँको पुनरुत्थानको पनि सहभागी हुन्छौँ। र यो मृत्युको कुरा गर्दा आज तपाईँ हामीले याद गरौँ, आज मानव अहिले पहिलेको जमानामा नयाँ ख्रिस्ट भक्तहरू, नयाँ विधानको नयाँ ख्रिस्ट भक्तहरू साँच्चै नै उनीहरू त सतावटमा परे मानिसहरूको। अहिले त हामी सौभाग्य छौँ, त्यही कारण सन्त उनीहरूलाई जिउँदै आगोमा हालिएको थियो, तेलमा उमालिएको थियो, उनीहरूलाई सिंहको मुखमा हालिएको थियो। यीशुमा विश्वास गर्नु पर्दा भनेदेखिलाई तपाईँ हाम्रो निम्ति साक्षी बन्नको निम्ति, तपाईँ हाम्रो निम्ति त्यो खालको सतावट छैन। यो हामी यो जग्गामा छौँ, यो सतावट छैन। तर तपाईँ हाम्रो निम्ति शत्रु तपाईँ र म आफै नै छौँ। हाम्रै मानव चाहनाहरूले हामी बन्धनमा परेका छौँ। यीशुको त्यो पुनरुत्थानको दर्शन गर्न, त्यसमा सहभागी बन्न आजको सुसमाचार अनुसार हो भनेदेखिलाई यीशुको देह राखिएको त्यो चिहानको अगाडिको ढुङ्गा कसले पल्टाइदिने? यो चाहिँ त्यो ढुङ्गा चाहिँ तपाईँ र मेरो मानव प्रविधि नै छ। यो संसारमा प्रभुको पुनरुत्थान र उहाँको आज्ञालाई हामीले पालन गरेर हिँड्न नदिने चाहिँ बाहिर सतावटहरू छैन। तपाईँ हामीभित्र नै लोभ, लालच, आरिस, घमण्ड, अहंकार, यो सबै कुराहरू चाहिँ हाम्रो निम्ति यीशुलाई त्यो ढुङ्गा जस्तो भएर बसेको छ। त्यो ढुङ्गा कसले पल्टाइदिने? तर हामी संसारमै भुलिरहेका छौँ। मैले भन्न खोजेको आज पहिलो पाठ, दोस्रो पाठ यो पुरानो विधानबाट हामीले सुन्दै गर्दा सायदै तपाईँ हामी कतिलाई त यस्तो पनि लाग्यो, होइन साइन्टिस्टहरूले त त्यस्तो प्रकारले त वर्णन गरेको छैन, मान्छेको सृष्टि यसरी भयो भनेको छैन, संसारको सुरु यसरी भएको छैन भन्ने हाम्रो त्यो हेल्थ, वेल्थ, माइन्ड, यो तिनवटा कुराले चाहिँ हामीलाई प्रभुप्रतिको विश्वासमा जकडिन, यी विश्वासमा हामी गहिरहन हामीलाई दिँदैन। हामी हेल्दी छौँ भने, हामीलाई कुनै रोग कष्टहरू लागेको छैन भने प्रभु खोज्दैनौँ हामी। पुनरुत्थान मरणको कुनै हामीलाई पर्वाह हुँदैन। तसर्थ आज पुनरुत्थानको चाड यो मनाउँदा म पनि एक दिन मर्छु, पुनरुत्थान हुन्छु, ममा त्यो आत्मा छ, ईश्वरकै आत्मा सृष्टिकर्ता उहाँले आफ्नै आत्मा फुकिदिएको छ मेरोमा। म पुनरुत्थित त हुन्छु, तर म पुनरुत्थित भएर सधैँभरिको निम्ति अजम्बरे अजम्बरे, न त किरा मर्छ न त आगो निप्छ, त्यो कुरामा पुग्छु कि त अनन्त शान्तिमा त्रिएक परमेश्वर, सबै साधु सन्तहरू उहाँहरूको सङ्गतिमा शान्तिमा, न त्यहाँ न मृत्यु हुन्छ, न त्यहाँ कुनै शोक हुन्छ, न त्यहाँ रोदन हुन्छ। त्यो अनन्त जीवनमा, त्यो अनन्त जीवनमा पुग्नको निम्ति यीशुले उहाँको मृत्यु, दुःखभोग र पुनरुत्थानद्वारा हामीलाई आफूले उदाहरण गरेर हामीलाई छोडिदिनु भएको यो अति रहस्यमय संस्कारको सहभागी भएका छौँ। तसर्थ हामी कहिले पनि त्यो छुवाछुत, सानो ठुलो भन्ने भेदभावना चाहिँ तपाईँ र मेरो हृदयमा नै छ। धनी गरिब, राम्रो नराम्रो, तर आज हामी सबै बप्तिस्मा पाएका व्यक्तिहरू यीशुका अङ्ग प्रत्यङ्ग, विभिन्न अङ्ग प्रत्यङ्गहरू हौँ। सबै नै सङ्गालिएर असल त्यो बलिष्ठ शरीर बनाउनु हामी हरेकको जिम्मेवारी हो। तसर्थ हामी कहिले पनि शङ्का नगरौँ। हाम्रो तपाईँ र हाम्रो यीशुको जन्म, मरण अनि पुनरुत्थानद्वारा तिमी प्रार्थना गर्नुपर्छ। हामी प्रार्थना गरौँ भनेछ क्या, प्रार्थना गर्नु थालेछ। लु भन मेरो पछाडि, हे हाम्रा पिता भनेर भनेछ। हे हाम्रा होइन, हे तपाईँको पिता भनेछ। होइन तपाईँको हाम्रा भन्नु नि। आज हामी तपाईँ त्यसरी नै जिएका छौँ। आज हाम्रो मण्डलीको सदस्य सबै मानव जातिलाई एकै नजरले हेर्ने हो भने चाहिँ त्यो खालको घटना हुँदैन तपाईँ र मेरो जीवनमा। तसर्थ हामी एउटा क्याथोलिक धर्ममण्डलीको यीशुको शरीर भएका छौँ यही बप्तिस्मा संस्कारद्वारा। अनि यो बप्तिस्मा संस्कारद्वारा आज मनाइरहेको चाड पुनरुत्थानको सहभागी तपाईँ हामी हुन्छौँ। तर यीशुमा रहेर उहाँ साँचो बोट, हामी उहाँको हाँगा भएर अनि हाँगा हुनु यो संस्कारहरूमा जोडिएर मण्डलीको नियमहरूलाई पालन गरेर हाम्रो त्यो हेल्थ, वेल्थ र माइन्डलाई पर बचाएर विनम्र हुनु पर्यो उहाँको शिक्षाप्रति। यीशु जसरी विनम्र भएर आफैलाई होच्याउनु भयो, यतिसम्म होच्याउनु भयो, उहाँ आफै क्रुसमा मर्नुभयो। प्रकृतिले नै उहाँ परमेश्वर भएर पनि उहाँले आफैलाई परमेश्वर नै ठान्नु भन्ने केही मान्नु भएन, तर उहाँले त आफैलाई होच्याउनु भयो, यहाँसम्म होच्याउनु भयो क्रुसको मरणसम्म। अनि उहाँलाई यति उच्च उठाइयो पुनरुत्थान, र उहाँ पिताको दयामा विराजमान हुनुहुन्छ। उहाँले देखाएको बाटो आज जब तपाईँ हामी पनि उहाँसँग मर्दैनौँ, हाम्रो दुर्बलता, हाम्रो कुकर्महरूलाई त्याग्नको निम्ति मर्नुसम्म हुन्छ हामीलाई। कहिलेकाहीँ हामीलाई लागेको आदत छोड्नु कस्तो साह्रो पर्छ। घृणा गरिहाल्ने, लोभ गरिहाल्ने, विनम्र नहुने, रिसाउने, घमण्डी हुने, योबाट छुटकारा पाउनु चाहिँ मृत्युमा जाकिनु हो। यो कुरालाई निकाल्नै पर्छ पुनरुत्थित हुनको निम्ति। जिउमा निक्लेको पिलोलाई जाति बनाउनको निम्ति उसको आँखा निकाल्नै पर्छ। सोही प्रकारले पुनरुत्थानको सहभागी बन्नको निम्ति हामी यीशुको त्यो दुःख भोग, उहाँको मरणको सहभागी बन्नै पर्छ। आज यही शिक्षा दिँदै हामीलाई उहाँको पुनरुत्थानको सहभागी हुने निम्तो दिनुभएको छ। यी कुराहरूलाई पुरा गर्ने आदेश दिँदै, हे सर्वशक्तिमान अनन्त जीवित परमेश्वर, तपाईँको महान प्रेमका संस्कारिक रहस्यहरूद्वारा तपाईँ उपस्थित भइदिनुहोस्। बप्तिस्माको जलकुण्डमा तपाईँकै निम्ति नयाँ जन्मेकाहरूलाई नयाँ जाति बनाउनको लागि पोष्य पुत्र पुत्रीत्व दिने पवित्र आत्मा पठाइदिनुहोस्। हाम्रो विनम्र सेवाद्वारा गरिन पर्ने सञ्चालन कार्य तपाईँकै शक्तिशाली सामर्थ्यद्वारा शुभ समाप्तिसम्म पुगोस्। ख्रीष्ट हाम्रा प्रभुद्वारा।
आमेन।
हामी जस्तै साधारण भक्त थिए। तिनीहरूले बप्तिस्माका कर्तव्यहरू मुताबिक निष्ठापूर्वक जीवन बिताएर सन्त बने। यिनै सन्तहरूको गुहार मागौँ ताकि हामी पनि उनीहरूको नमुना अपनाउन सकौँ। सबैजना उठिदिनुहोस्।
के तपाईँ उहाँका एकमात्र पुत्र जो कुमारी मरियादेखि जन्म लिए, क्रुसमा टँगाए, मरे राख्नुहोस्, ताकि तपाईँको निष्कलङ्कताद्वारा तपाईँ अनन्त जीवन प्राप्त गर्न सक्नुहोस्। तपाईँ आफ्ना प्रभु ख्रीष्टको स्वरूप धारण गरी एक नव सृष्टि हुनु भएको छ। यो सेतो वस्त्र ग्रहण गर्नुहोस्। ख्रीष्टको न्यायसम्म नपुगिन्जेल यसलाई स्वच्छ राख्नुहोस्, ताकि तपाईँ आफ्ना प्रभु ख्रीष्टको स्वरूप धारण गरी एक नव सृष्टि हुनुभएको छ। यो सेतो वस्त्र ग्रहण गर्नुहोस्। ख्रीष्टको न्यायसम्म नपुगिन्जेलसम्म यसलाई स्वच्छ राख्नुहोस्, ताकि तपाईँको निष्कलङ्कताद्वारा तपाईँलाई अनन्त जीवन प्राप्त होस्। धर्म माता पिता आउनुहोस्, पहिला नानीहरू राख्नुहोस्, धर्म माता पिता मात्रै आउनुहोस्।
तपाईँहरूलाई।
हामीले दुईवटा पक्रेको छ, यहाँबाट दिनु, एउटा अरे एकजनाले। यो हामीले डबल डबल राखेको छ नि त, नपाउनेहरूलाई दिनु त कता डबल
उसको दुईजना छैन।
कसैलाई तिमीले कहाँ पाएको छ।
प्रिय धर्म माता पिता।
अब चाहिँ हामी सकेर जाँदै गरेको। अल्टर चाहिँ अहिले मात्र देख्दैछु। Happy Easter aunty.
बाहिर बाहिर। Happy Easter.
Happy Easter, happy Easter. नानी यहाँ उयो पानी। लु मेरो गरिदिए भाइ त्यो फोटो, मेरो फोटो। हामी